सेक्स गर्दाखेरि, सम्भोग गर्दाखेरि एउटा लङ टाइम टिक्नका लागि गरिने एउटा technique, stop and start technique। यो विषयमा तपाईहरुलाई थाहा छ कि थाहा छैन, आज यही विषयमा कुरा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, शृङ्गारिक लेखक, काम जिज्ञासु लेखक, स्त्री पुरुषका सम्बन्धका बारेमा खुलेर बोल्ने गर्छु, लेख्ने गर्छु, भिडियो बनाउने गर्छु। कस्तो लाग्छ कमेन्टमा जानकारी दिनुहोला। शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य बारमा अन्य विषयका साहित्यिक कुराहरू, गजल, मुक्त कथाहरू, प्रेम कथाहरू, प्रेमका विषयमा थुप्रै कुराहरू आइरहेका हुन्छन्। तपाईँहरूले भिडियो हेर्दै जानुभयो भने तपाईँहरूले मेसो पाउनुहुन्छ। प्रत्येक दिन त भिडियो राख्दिनँ, तर समय मिलेको बेलामा चाहिँ शुक्रबार र मङ्गलबार रेगुलर काम जिज्ञासुका भिडियो आउँछन् भने अन्य दिनमा चाहिँ जुन जुन दिनमा जुन विषय आउँछ भनेर राखेकी छु त्यही विषय आउँछ भनेर नै भन्न चाहेँ। अनि यो च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गरिहाल्नु होला। र अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स, त्यसमा नि भिडियो आइरहेछन्। कस्तो लाग्छ त्यतातिर पनि यसो हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। र अर्को मेन कुरा के भन्न चाहेँ भने मेरा भिडियोलाई काटेर फेसबुकतिर, टिकटकतिर नराखिदिनु होला। राख्न मन लाग्छ भने सुरुदेखि अन्त्यसम्म राख्नु होला, तर युट्युबमा होइन, अन्य कतै राख्न सक्नुहुन्छ, मलाई सोधेर मेन्सन गरेर राख्न सक्नुहुन्छ। होइन भने चाहिँ यो बिच भागबाट काटेर यता न उता कुन कुन विषयमा कुरा भएको हो त्यो पनि थाहा छैन, सिधै राखिदिने अनि त्यो सुन्दाखेरि अलि नराम्रो सुनिने खालको तरिका चाहिँ नराखिदिनु होला। राख्नुपर्छ भने सोधेर राख्नुहोस्, पुरै भिडियो राख्नुहोस्, बिचबाट काटेर चाहिँ नराखिदिनुहोस् भन्न चाहेँ। ल भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। धेरैको समस्या के हुन्छ भने लङ टाइमसम्म टिक्ने कसरी होला, यस्ता यस्ती कुराहरू थुप्रै आइरहेका हुन्छन्, म्यासेजमा नि आउँछन्, कमेन्टमा नि आइरहेका हुन्छन्। धेरै मान्छेहरूको त्यो पुरुषको सोचाइमै त्यही हुन्छ। धेरै समयसम्म टिक्न खोज्यो, पहिलो राउन्डमा त एक मिनट नहुँदै स्खलन हुने र दोस्रो तेस्रोमा कहिले के हुने कहिले के हुने, यस्तै यस्तै लङ टाइम टिक्नका लागि चाहिँ एकपटक मात्र सम्भोग गर्ने मौका पाइएको छ, त्यही पनि सर्ट टाइम भयो भने चाहिँ मुड खराब हुने, आफ्नो पार्टनर सन्तुष्ट नहुने अनि आफूलाई पनि कस्तो नरमाइलो महसुस हुने गरेको पाइन्छ भनेर कमेन्ट गर्नुहुन्छ। त्यसैले एउटा टेक्निक बताउँदैछु। मैले पहिला पनि भिडियो बनाएर राखेकी छु, त्यसमा थुप्रै भिडियो टेक्निकहरूको बारेमा बताएकी छु। आज चाहिँ मैले ती टेक्निकहरूमध्ये एउटा technique stop and start technique भन्ने बारेमा बताउँछु है त। धेरै डक्टरहरूले, रिसर्चहरूले पत्ता लगाएको कुरा, तपाईँहरू डक्टरकोमा गएर तपाईँहरूले औषधि सौषधिको प्रयोग नगर्ने, अरू मलम सलम ती कुराहरूको प्रयोग नगरिकन आफैले आफैलाई तयार गर्नका लागि चाहिँ कस्तो खालको टेक्निक अपनाउनु पर्ला भनेर डक्टरहरू, जुनसुकै डक्टरलाई सोध्नुहोस्, सबै डक्टरले तपाईँहरूलाई यो टेक्निकको बारेमा पक्कै पनि बताउनुहुनेछ। हुन त तपाईँहरू डक्टरकोमा गएर यसरी सोध्न लजाउनुहुन्छ, डराउनुहुन्छ, यो सामान्य कुरा हो, यसलाई लजाउनु पर्दैन भन्न चाहन्छु। सामान्य तर गम्भीर है, सामान्य भन्दैमा यो बाहिर बाहिर सबैलाई सुनाउँदै हिँड्ने कुरा होइन। गम्भीर विषयमा डक्टरहरूसँग सल्लाह लिनुहोस्, आफ्नो पार्टनरसँग सल्लाह लिनुहोस्, साथीभाइहरूसँग सल्लाह लिनुहोस्। यो विषयमा कुरा गर्दैमा नराम्रो भइने चाहिँ होइन। आफूले तिनै अङ्गहरू बोकेर हिँडिया छ अनि तिनै अङ्गको कुरा गर्दैमा नराम्रो भइन्छ भन्ने सोच चाहिँ नराख्नु होला। र भन्दै अब स्टप एन्ड स्टार्ट टेक्निक के हो यो बारेमा बताउँछु है त। सम्भोगको क्रिया गर्दै गर्दाखेरि म डायग्राम प्रयोग गरेर देखाउँछु है। यो एउटा पेन छ, तपाईँ यो पेनलाई पेनिस मानौ, पुरुषको पेनिस मानौ, अनि त्यसपछि तपाईँहरू सम्भोग क्रिया गरिरहनु भएको छ। पहिलो राउन्ड, दोस्रो राउन्ड, जुनसुकै राउन्ड हो। तपाईँलाई जब जब आफ्नो अब आफू सन्तुष्ट भएको महसुस भइरहेछ अथवा आफ्नो वीर्य स्खलन हुन्छ जस्तो आफूलाई महसुस हुँदैछ भने तपाईँ एकैछिनको लागि रोकिनुहोस्। क्रिया गरिरहनु भएको छ भने एकैछिनका लागि रोकिनुहोस् र आफ्नो पेनिसलाई यहाँ माथिनिर छोप्नुहोस्, यसरी छोप्नुहोस् र एकैछिनको लागि 1देखि 10सम्म गर्नुहोस् अथवा 100देखि 90सम्म उल्टे गर्नुहोस्। त्यसले गर्दाखेरि त्यो मान्छेको दिमागले त्यो जुन भइरहेको क्रिया थियो त्यसलाई एकैछिन भड्काउने काम गर्छ। त्यसपछि तपाईँलाई फेरि तयार गर्छ। भन्नाको मतलब के भने जस्तै तपाईँ सेक्स गरिरहनु भएको छ, अब तपाईँको स्खलन हुन्छ जस्तो भइरहेको छ भने चाहिँ त्यो पुरुषलाई त थाहा हुन्छ अब झर्दैछ है भन्ने कुरा, महिलालाई थाहा नहोला, पुरुषको अब झर्न लाग्यो भन्ने कुरा थाहा नहोला, तर पुरुषलाई चाहिँ थाहा हुन्छ। त्यस्तो बेलामा चाहिँ अब झर्छ भन्ने भयो भने चाहिँ आफ्नो पेनिसलाई एकैछिन मुठीले पीडा नहुने गरी यसरी दबाएर छोप्नुहोस् र 1देखि 10सम्म हुन्छ अथवा उल्टे 10देखि 1सम्म हुन्छ, उल्टे गर्नुहोस्। यस्तो टेक्निक चाहिँ तपाईँ आज गर्नुभयो भने आजै ठ्याक्कै हुने त होइन, तपाईँले एक हप्ता गर्नुहोस्, एक हप्ता गरेर विचार गर्नुहोस्, यस्तो रोक्नुहोस् अनि फेरि स्टार्ट गर्नुहोस्, कति पटक सक्नुहुन्छ 2-3 पटक त्यस्तै गरेर विचार गर्नुहोस्। एक हप्तापछि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ त्यही अनुसार गर्नुहोस् र एक महिनासम्म तपाईँले रेगुलर यस्तै गर्दै गर्नुभयो भने चाहिँ टाइम धेरै बढ्छ भनेर छ। सधैँ अब तपाईँ एक महिनासम्म गर्ने अनि त्यसपछि सब यसरी समाउँदै गर्दाखेरि त झ्याउ हुन्छ भन्ने होला, पछि तपाईँको दिमागले नै त्यो क्रियालाई त्यसरी लिएको हुन्छ र उसले तपाईँलाई लङ टाइमसम्म टिक्न मद्दत गर्छ भनेर डक्टरहरूले भन्नुभएको छ। मैले भनेको भिडियो होइन होला, यस्तो के हो के हो भन्ने जस्तो लाग्छ भने फेसबुकमा के अरे फेसबुकमा त हुँदैन होला, युट्युबमा गुगलमा स्टप एन्ड स्टार्ट टेक्निक भनेर सर्च गरिसकेपछि डक्टरहरूले तपाईँहरूलाई त्यसको प्रयोग विधिबाट केही डायग्राम देखाएर तपाईँहरूलाई बुझाउनुहुन्छ भन्न चाहेँ। अर्को कुरा के भने जस्तै यो मैले भिडियो बनाएको बेलामा यस्तै नराम्रो नराम्रो सोच्नेहरू हुनुहुन्छ नि त। अब मैले कुनै पनि आफ्नो अङ्ग प्रदर्शन गरेर भनेकी छैन, शब्दकोशमा भएका ती शब्दहरूलाई नै प्रयोग गरेर पनि भनेकी छु। हाम्रा समाजले दिएका ती नामहरू छोडेर मैले शब्दकोशमा र नेपाली शैलीमा कसरी भन्दाखेरि बुझ्न सजिलो हुन्छ त्यही अनुसार भनेकी छु। अनि अर्को कुरा मैले कुनै जस्तै मैले केही देखाउनु पर्यो भने यसरी डायग्राम देखाउँछु, केही चित्रहरू देखाउँछु, त्यसरी गराएकी हुन्छु। बजारको बिचमा गएर यस्तो यस्तो गरेर भनेर त भनेकी हुँदिनँ नि त। योलाई पनि व्यक्त गर्ने एउटा शैली हुन्छ, एउटा तरिका हुन्छ, त्यो तरिकालाई बुझिदिने प्रयास गर्नु होला। मैले यसरी बोलेँ भन्दैमा यसरी बोल्न लाज लाग्दैन भन्ने कुराहरू चाहिँ नगर्नुहोस्, मलाई लाज लाग्दैन भन्न चाहेँ। भन्दै ल तपाईँहरूलाई स्टप एन्ड स्टार्ट टेक्निक कस्तो लाग्यो? आफूले क्रिया गरिरहेको बेलामा आफ्नो पेनिसलाई यसरी कति सेकेन्डसम्म हुन्छ, 30 सेकेन्डसम्म हुन्छ अथवा कति सेकेन्डसम्म हुन्छ छोप्ने, अनि फेरि स्टार्ट गर्ने, फेरि स्टप गर्ने, फेरि स्टार्ट गर्ने गर्दै गर्नुभयो भने धेरै जसोको मान्छेको स्वभाव के हुन्छ भने त्यो साइकोलोजी अनुसार नै तिनीहरूको दिमाग त्यही सेट भएको हुन्छ। अब झर्छ भनेपछि उनीहरूको शारीरिक कमजोर भएर उनीहरूलाई स्वास्थ्यमा केही कमी कमजोरी देखिएर स्खलन भएको चाहिँ हुँदैन, उनीहरूले सोचाइ नै त्यस्तै राखिरहेका हुन्छन् र त्यही अनुसार भएको हुन्छ भनेर नि डक्टरहरूले भन्नुभएको छ। त्यस आफ्नो दिमागलाई नै त्यही अनुसारले तयार गर्दै जानुहोस्, तपाईँले केही हुँदैन। जस्तै अब तपाईँहरू सन्चो छैन अनि अलिअलि रुगाखोकी लाग्यो, ल मलाई त ज्वरो आउँछ होला, भोलिसम्म ज्वरो आउँछ होला, तपाईँ ज्वरो नआउने मान्छेले पनि त्यही आउँछ होला आउँछ होला भन्दा भन्दै ज्वरो आउँछ। होइन केही हुन्न, यस्ता यस्तैले मलाई केही पनि हुँदैन, मलाई ठिक हुन्छ भन्ने गर्नुभयो भने त्यो भित्र मनले दिमागले पनि त्यही सोच्छ र तपाईँलाई त्यही अनुसार तयार गर्छ। होइन मलाई त भोलिसम्म ज्वरो आउँछ, लौ मलाई त टाउको दुख्यो रिङ आयो भनेर त्यसो गर्न थाल्नुभयो भने चाहिँ बिरामी हुन्छ। त्यसैले आफ्नो दिमागलाई आफूले तयार गर्ने हो भनेर नि भन्न चाहेँ। स्टप एन्ड स्टार्ट टेक्निक कस्तो लाग्यो तपाईँहरूले पनि विचार गर्नुभएको छ भएको छैन? यदि त्यस्तो समस्या तपाईँहरूलाई छ भने चाहिँ यसरी यी टेक्निकको बारेमा तपाईँले जानकारी लिएर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मैले यो भिडियो पहिला पनि बनाएको थिएँ, लङ टाइमसम्म टिक्नका लागि कुन कुन टेक्निक अपनाउने भनेर थुप्रै टेक्निकको मध्ये यो टेक्निकलाई पनि बताएकी थिएँ। त्यसैले आज यो टेक्निकको मात्र कुरा गरेको, अरू टेक्निक पनि जान्न मन छ भने कमेन्टमा लेख्नु होला, म अर्को भिडियो बनाएर लिएर आउँला। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। साथै थुप्रै भिडियोहरू पेन्डिङमा छन्, मैले थुप्रै भिडियोहरू बनाएर राखेकी छु, तर हप्ताको दुईवटा भिडियो मात्र पोस्ट गर्ने भएको हुनाले ती भिडियोहरूको पालो आएको छैन। यो भिडियो पनि आज खिचेकी छु, अब कहिले पोस्ट हुन्छ त्यो अब त्यही टाइम अनुसार अरू भिडियो पहिले खिचेका पहिले राख्नु पर्यो, त्यसरी राखिराखेको हुन्छु। त्यसैले तपाईँहरूले मैले भनेको भिडियो आएन यस्तै यस्तै कमेन्टहरू गर्नुहुन्छ, त्यसैले मैले भनेको है त भिडियोहरू चाहिँ बनाएर राखिराखेको हुन्छु। लगभग 5-6 वटा भिडियो 6-7 वटा भिडियो चाहिँ पहिल्यै तयार भएका हुन्छन्, तर कुन भिडियो पहिले बनाएको पाले अनुसार पालो पालो राख्नु पर्यो, पालो मिचेर एकैचोटि यो आज बनाएको भिडियो आजै साँझ राख्नु भएन, केही समयपछि पोस्ट गरेर राखेको हुन्छु। त्यसैले प्रतीक्षा गर्नुलाई सबैका भिडियोहरू आउँछन्। र अन्य केही तपाईँहरूलाई मनमा जिज्ञासा छ यताउति छ भने पनि कमेन्टमा लेख्नु होला। अरू दिन थुप्रै कथाहरू आउँछन्, कथाहरू पनि लेख्छु म, गजल मुक्तकहरू पनि लेख्छु। मेरो साहित्यिक क्षेत्रमा सुरुवात नै शृङ्गारिक गजल मुक्तक लेखेर भएको। शृङ्गारिकको मतलब रोमान्टिक, रोमान्टिक खालकै कुराहरू लेख्छु। मलाई रोमान्टिक खालका कुराहरू लेख्न राम्रो पनि लाग्छ। हुन त म थुप्रै अरू विषयमा पनि लेख्न सक्छु र लेख्छु पनि, तर ती चाहिँ कम मात्रामा लेख्छु, तर रोमान्टिक चाहिँ धेरै मात्रामा लेख्छु भनेर नि भन्न चाहेँ। अनि तपाईँहरूलाई केही छ भने कमेन्टमा लेखिदिनु होला, यो विषयमा पनि भिडियो बनाउनु होला भन्नु होला, म कमेन्ट हेर्न भ्याएसम्म हेरेसम्म ल्याउनेछु। र अर्को च्यानल पनि खोलेकी छु, त्यो च्यानललाई पनि यसो सपोर्ट गरिदिनुहोस्। त्यसमा मेरो जीवनशैली, रहनसहन, ठाउँहरूमा डुलेका ठाउँहरूको बारेमा, यस्तै यस्तै गाउँले जीवन, अब यस्तै कहाँ हुन्छ के हुन्छ भ्लगहरू बनाएर राख्ने भनेर खोलेकी छु। त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।